सिक्किममा के विवाद भयो भने हैन, सबैजना त्यसको डिफेन्ड गर्नुमा अगाडि आइहाल्छन्, स्पोक पर्सन सायद अलिकति ढिलै गर्छन् होला। र त्यसले चाहिँ अब राष्ट्रिय स्तरमा त अब स्पोक पर्सनले भनेको नै कुरा हैन सही हो, तर राष्ट्रिय स्तरमा त उहाँले त्यो देख्दैन कि को स्पोक पर्सन हो भनेर। तर यसलाई के पार्टीले के मोनिटरिङ गर्दैछ कि केही विषय भयो भने स्पोक पर्सन नै त्यसको उत्तरदायी हुनुपर्ने हो, या फेरि पार्टीको कुनै पनि हैन कार्यकर्ता या कोही पनि भार सम्हालेको मान्छेले त्यसको चाहिँ हैन कुनै पनि विवादको केही आएर प्रेस कन्फरेन्स गरेको चाहिँ त्यो ठिकै लाग्छ तपाईँलाई?
यसमा हेर्नुहोस्, दुई खालके छ। अहिले चाहिँ अब पोलिटिकल सेटअपमा चाहिँ दुईवटा कुरा जरुरी पर्छ। अब ट्रेडिसनल वेमा हेऱ्यो भने चाहिँ स्पोक्स पर्सनले नै डिफेन्ड गर्नु पर्थ्यो। एउटा टाइम थियो जब तपाईँको प्रिन्ट मिडिया थियो, टिभी थियो, त्यतिखेर चाहिँ कुनै इस्यु आयो भने त्यसलाई स्टडी गरेर पर्खेर स्पोक्स पर्सनमाथि अभिभार हुन्थ्यो। तर अहिले चाहिँ टु डाइमेन्सनल छ। एउटा त स्पोक्स पर्सनकोमा त्यो अभिभार छँदैछ, त्यसको साथसाथमा हाम्रो जति पनि सोसियल मिडिया वर्कर्सहरू हुन्छ, सोसियल मिडिया एक्जिक्युटिभ्स हुन्छ, उहाँहरूलाई चाहिँ इन्स्ट्यान्ट रिप्लाई दिनुपर्ने हुन्छ। जस्तै एउटा इस्यु आयो, किनभने त्यो त अब सेन्सेसन त फेसबुकमा हुन्छ, अनि फेसबुकमा खालि भिडियो मात्रै दिएर हुँदैन, कमेन्ट सेक्सनमा पनि हामीले त्यतिकै डिफेन्ड गर्नुपर्छ, किनभने एज अ रुलिङ पार्टी अनि हाम्रो दायित्व पनि बन्छ। त्यतिखेर चाहिँ अब सिक्किमभरिमा भएको सोसियल मिडिया एक्जिक्युटिभ्सहरूलाई एक्टिभेट गर्नु, अनि त्यो एक्टिभेट पनि त्यतिकै गरेर हुँदैन, किनभने हामी बिङ अ रेस्पोन्सिबल के अरे तपाईँको हामी जुन गभर्मेन्टमा भएको पार्टीले चाहिँ कतिवटा एन्सरहरू चाहिँ रेस्पोन्सिबली दिनुपर्छ, अनि त्यो फ्याक्चुअल पनि हुनुपर्छ। त्यही कारणले गर्दा हाम्रो भूमिका चाहिँ स्पोक्स पर्सनहरूको भूमिका के हुन्छ भने हामी हाम्रो अप्पर लिडरसिपहरूसँग बात मारेर अब कुनै इस्यु आयो त्यहाँदेखि हाम्रो मुनि रहनुहुने जति पनि सोसियल मिडिया एक्जिक्युटिभ्सहरूलाई चाहिँ त्यो इन्फर्मेसन पास गर्नु पर्यो, अनि उहाँहरूले त्यही अनुसारले रिप्लाई डिसेमिनेट गर्छ। त्यो एउटा भयो। त्यसको साथसाथमा अब त्यो इस्यु बढ्दै गयो भने अब मिडियामा त आउनै पर्यो, आएर चाहिँ हामीले पार्टीको पक्षबाट आन्सर पनि दिनु पर्यो। तर त्यसमा चाहिँ कतिवटा कुरा अब अपोजिसन हुँदा हामी अब ओभर वान डिकेट हामी अपोजिसनमा थियौँ। अपोजिसनमा हुँदाखेरि चाहिँ हामीले आफ्नो इच्छाले कतिवटा आन्सर दिनु सक्थ्यौँ। अपोजिसन हुँदा चाहिँ जे पनि बोल्नु पायो, तर अब सरकारमा भएको पार्टीले चाहिँ हरेक कुरामा सम्हालेर बोल्नुपर्छ, फ्याक्चुअल हुनु पर्यो, डेटासँग हुनु पर्यो। अब त्यो च्यालेन्जेसहरू छ, तर यो होइन कि च्यालेन्जबाट भाग्ने होइन, हामीले त्यो पार्टी अनि सरकारको जिम्मेवारीलाई सिरोपर राखेर हामी कसरी डिफेन्ड गर्ने त्यो डिफेन्डमा हामी लागिपर्छौँ। टु वे, एउटा चाहिँ स्पोक्स पर्सनहरूको भयो, अर्को चाहिँ तपाईँको सोसियल मिडियामा भयो।
त्यो चाहिँ कन्टिन्यू नै हुनेछ। त्यसलाई चाहिँ अलिकति अब तपाईँहरूको पार्टी होइन, अब रेजिस्टर्ड पार्टी होइन, यति 32मा 32 छ एउटा भन्दाखेरि चाहिँ अब के लाग्छ कि एउटा तपाईँले एउटा यसको गरिमालाई पनि बरकरार राख्छ कि स्पोक पर्सनले मात्रै होइन कुनै पनि विवादको चाहिँ उत्तर दोस्, किनकि कहिलेकाहीँ अरूले दिँदाखेरि त्यो विवाद अझै बढेर जान्छ भनेर के
हुनसक्छ, तर अब त्यो चाहिँ हेर्नुपर्छ कुन चाहिँ इस्यु आएको छ। तर यस्तो पनि हुन्छ, अब हाम्रो पहाड सिक्किममा चाहिँ के भएको छ भने अब त्यो पोलिटिकल कन्सियस हो या त के हो, म छक्कै पर्छु। कस्तो हुन्छ भने कुनै इस्यु आयो, हामी छिटो रियाक्सन गर्छौँ, अनि हरेकले पोलिटिकल एक्टिभिस्ट भनेर प्रेस रिलिज पनि दिनु थालिहाल्छ। एउटा टाइम थियो प्रेस रिलिज या त भिडियो रिलिज चाहिँ कसको एक्सेप्ट हुन्थ्यो भन्दाखेरि चाहिँ त्यतिखेर प्रिन्ट मिडियामा चाहिँ रेजिस्टर्ड रेकग्नाइज पोलिटिकल पार्टीको या त अलिकति इस्टाब्लिस पोलिटिकल एक्टिभिस्टहरू। अहिले चाहिँ अब के छ भने एउटा प्रेस रिलिज लेख्यो भने सबै पोलिटिकल एक्टिभिस्ट भइहाल्छ, सोसियल एक्टिभिस्ट भइहाल्छ। यो चाहिँ अब मैले पनि छुट्याउनु सकेको छुइनँ, यो चाहिँ के हो भनेर छिटो रियाक्ट गरिहाल्छु। अनि अब त्यो तर त्यसमा केही छैन, हामी यो होइन कि कसैले रियाक्ट गर्यो भने हामी चुपचाप लाग्ने होइन, तर अब रियाक्ट पनि एथिकल हुनु पर्यो। कतिवटा चाहिँ अब नन एथिकल अब हुन्छ नि, एउटा कुरा पायो भने त्यसलाई बढाएर लानु, अब सानो सानो कुरालाई, त्यो कुराहरू चाहिँ हुनु हुँदैन जस्तो लाग्छ। कुनै पनि कुराको चाहिँ सब्सटेन्सियल हुनुपर्छ जस्तो लाग्छ। अनि सिक्किममा या त कुनै पनि जग्गामा अपोजिसन भनेको चाहिँ अपोजिसनको रोल पनि उसले बुझ्नुपर्छ। यो होइन कि सरकारको हरेक कुरालाई विरोध गर्नु, सरकारको लिडरसिपले उठाएको हरेक वर्डलाई अपोज गर्नु, त्यो त होइन नि त। कतिवटा कुरा त आफ्नो गरिमा पनि हुन्छ, आफ्नो अर्गनाइजेसन सेटअप पनि दह्रो बनाउनुपर्छ। तर आफ्नो अर्गनाइजेसन सेटअप दह्रो छैन अनि सिक्किममा चाहिँ कस्तो भने अब 32मा 32 सिट हारिरहेको छ, तर इलेक्सनको ठिक पछाडि चाहिँ फेरि ठुलो ठुलो कुरा गरेर यो गभर्मेन्टलाई हरेक शब्दमा डिफेन्ड गर्नु, राम्रो कामलाई पनि डिफेन्ड, मतलब गभर्मेन्टलाई डिफेन्ड होइन अपोज गर्नु, अनि आफ्नो दायित्वको त्यो कुरालाई डिफेन्ड नगरेर हरेक कुरालाई अपोज गर्नु मात्रै, त्यो चाहिँ एउटा मानसिकता घुमिरहेको छ, त्यो चाहिँ हुनु हुँदैन जस्तो लाग्छ।